जापानका मिडियाहरू 5-6 जना मिडियाहरू पुरै अनमोल केसीको पछाडि भिडियो यस्तो खिच्दै पुरा इन्टरभ्यू लिँदै बबाल। यो जमातलाई हलले पनि थेग्न सकेन, यो हाउसफुल भन्दा पनि बढी भयो।
पक्का पनि
ताती छ या आमामा, ऊ पछाडिसम्मै छ या।
कति केटीहरूले त अङ्गाल मारेछन् हैन?
केटीहरू त हाम फाले अरे नि त अनमोल केसीमाथि त आमामा है।
मेगास्टार अनमोल केसी यति बेला जापानमा छन्। 9 तारिकको जुन धमाका थियो नि त्योभन्दा बढी धमाका हिजोको दिनमा देखियो है। मेगास्टार अनमोल केसीको पावर के हो त त्यो सबै देखियो। जापानिज मिडियाभरि नै यति बेला अनमोल केसी छाएका छन्। आखिर के कस्तो धमाका मचाएका छन् त, कस्ता कस्ता भिडियोहरू छन्, तपाईँहरूलाई हामीले सम्पूर्ण भिडियोहरू देखाउनेछौँ है। हामीसँग अन्तिमसम्म रहिरहनु होला र भिडियोलाई एउटा लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला है। यस्तै यस्तै कन्टेन्टहरू लिएर हामी तपाईँहरूको सामने उपस्थित हुने नै छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
अनि के छ हिजोको दिनमा त अनमोल केसीको पावर एकदमै धमाका देखियो भन्ने सुनिन्छ, के कस्तो छ त?
आमामामामामा, त्यसै मेगा स्टार भनेको त नि अनमोल केसीलाई मेगा स्टार नामको मात्रै होइन कि उनले आफ्नो मेगा स्टारको ट्यागलाई काम गरेर देखाइदिएका छन्।
हो, कामले पनि भनेका छन्, तर उनले आफूलाई मेगास्टार मान्दैनन् है फेरि।
उनले आफूलाई मेगा स्टार मान्दैनन्, तर हामीले मेगा स्टार हामीले मान्छौँ।
म मेगास्टार होइन भन्छन्।
किन मान्छौँ? यो कसको कारण छ हेर्नुहोस्। जब अनमोल केसी नागोया गयो नि, जापानको नागोया गएर चाहिँ उनले आफ्नो फिल्म प्रमोट गरे। त्यसपछि यता ओसाकामा गयो होइन, ओसाकामा गयो। अहिले के भएको छ, अनमोल केसीको पछाडि जापानिज मिडियाहरू लागेका छन्।
हो
आमामामा, अनमोल केसीको नेपाली फ्यान फलोइङ त त्यस्तै छ बबाल होइन, नेपाली दर्शकहरूले त भरपुर साथ दिइरहेका छन्।
हो
हिजोको दिनमा पनि जुन प्रदर्शन भयो नि, त्यो प्रदर्शनमा आमामामा हलमा मान्छे टनाटन भरेर पुरै रहेका थिए। कसरी रहेका थिए हामी तपाईँहरूलाई भिडियोसहित रियाक्सन गर्नेछौँ। त्यति मात्र होइन, अन्य देशको मिडियामा चाहिँ अलि आएको अन्य हिरोहरूलाई त खासै देखिएको थिएन।
देखिएको थिएन।
अनमोल केसीको पछाडि त अहिले त जापानिज मिडियाहरू पुरै मिडिया पछि लाएर
जापानिज मिडिया नै पछि लाग्छ। मतलब जापानमा पनि अब अनमोल केसी जापानिजहरूले पनि चिन्न थालिसक्यो कि।
जापानका मिडियाहरू 5-6 जना मिडियाहरू पुरै अनमोल केसीको पछाडि भिडियो यस्तो खिच्दै पुरा इन्टरभ्यू लिँदै बबाल भइरहेको छ। एउटा म तपाईँलाई देखाउँछु यहाँ, हेर्नु, यहाँ जापानिज अक्षर त मैले बुझ्दिनँ होइन, यहाँ जापानको एउटा मिडियामा चाहिँ इन्टरभ्यू छ, पुरै इङ्ग्लिसमा त पनि खतरा इन्टरभ्यू हानेछ नि, हेर्नुहोस् कस्तो छ, म तपाईँलाई देखाउँछु है त।
Movie's name is Farki Farki.
Anmol KC wait,
It's one of the first of a kind in my country, Nepal.
कडा
So I'm representing Nepal. I'm an actor from Nepal.
हेर्नुहोस् है मेगास्टारको power
So this is the first time loop movie, time travel, time loop.
उनको शब्द चयन पनि एकदम राम्रो छ है।
And so let's see, we've done a very good business in our
time आफ्नो मुभीको बारेमा भन्दैछ,
एकदम टाइम लुपको हो होइन एकदम।
own nation, in our
time लुपको movie नेपालमा
तर नेपालीमा पनि दिएछ हामीले बुझ्नको लागि होइन।
country, and we are hoping for a lot of love and support from international markets as well. So right now we are globally, the movie has released globally.
International मार्केटमा नि हामीले छ भन्नुभएको छ है।
So I've been traveling to places and I'm here in Japan for the release of the movie.
तर है अनमोल केसी त मान्छे त लास्ट हिरो है, जापानिजहरू धरी फिदा भयो कि अनमोल केसीप्रति।
लास्टै नि यार भइहाल्छ नि अब मान्छे नै अब।
आमा कति हिरो हो कि भनेको, हाइट त नि त्यस्तै छ, बवाल छ, जिउ पनि चौडा छाती, त्यही माथि यता चाहिँ फेस हेर्नुपर्छ आमा चक्लेटी क्युट,
अझै हल्का हल्का जिम गरेर अलिकति बडी बनाइदिने भने सुनमा सुगन्ध नै हुन्थ्यो होला है, सुगन्ध हुन्थ्यो।
आमामा सुनमा सुगन्ध। तर आजकल त अलिक जिम गरेछन् अरे, बडी बनाएको छ भनेर सुन्थेँ।
हो
उनले टी सर्ट पुरा त्यो क्री फिल्ममा हेर्नु भएन, क्री फिल्ममा त सिक्स प्याक हल्का देखियो नि त नि, हो त्यही भएर आजकल छ उनको हल्का, तर अझै पनि अलिकति यो अझै आर्म्स बनाइदिने भने त आमामा बवाल देखिन्छ।
अँ हल्का हो मजा ल
हेर्दामै त अझै थोरै हेरौँ,
It's a fantasy, romantic. It also has romantic.
जापानमा चलचित्र देखाउन भन्दै हुनुहुन्छ होइन।
It also has family drama, friendship as well. So we have targeted this to all kind of the audience. There is no age gap boundary. All kind of audience will relate themselves in any character of the movie. They can see themselves. So yeah, it's a fantasy. At the same time, it gives a lesson about how it's about choices that a person makes in life.
आमामा है खत्रै हान्यो नि त इन्टरभ्यू त है।
खत्रै हाने त।
हो यसरी चाहिँ जापानको मिडियामा पनि उनले इन्टरभ्यू दिएका छन्। अब यति मात्रै देखाएँ म तपाईँहरूलाई। अब हेर्नुहोस् अनमोल केसीको जापानमा कस्तो धमाका थियो त, त्यो विषयमा चाहिँ म तपाईँलाई देखाउँछु। इन्ट्री भिडियो म तपाईँलाई देखाउँछु है त। इन्ट्री भिडियो कस्तो थियो हेर्नुहोस् है।
अझै पुगेन, फेरि एकचोटि गरौँ ल यो त हुँदै भएन।
ल हेर्नुहोस् है, हेर्नुहोस् त्यहाँको जमात होइन, त्यहाँको भिड
हेलो, नमस्ते, कोनिचिवा।
कोनिचुवा
कस्तो लागिरहेछ तपाईँ?
है
है। अब हेर्नुहोस् है हलमा मान्छेको उपस्थिति कस्तो थियो त्यसको बारेमा पनि म तपाईँलाई देखाउँछु। पहिला सुरुमा हामी चाहिँ अनमोल केसीको यहाँ बाहिरको हल्का चाहिँ यसो भिडियो खिचेको भिडियो देखाउँछु है। ल हेर्नुहोस्, मेगा स्टार अनमोल केसी
कडा।
हेर्नु त मान्छे ताती छ यार, आमामा ऊ पछाडिसम्मै छ यार,
यो त अस्तिको भन्दा पनि धेरै छन् कि है यहाँ त झन् है।
आमामा कोचा कोचै छ यहाँ नि, ऊ पछाडिसम्मै कोचा कोच छ।
हो त नि, पचाएको चाहिँ छ।
मान्छे त बबाल छ। अझै हेरौँ है, अझै हेरौँ, यहाँनिर चाहिँ थोरै छ यो बाहिरको फिल्म हेर्न जाने बेलाको। ल हेर्नुहोस्, नअटेर यसरी कोचाकोच भएको छ मान्छेहरू।
हो त नि,
भनेपछि हल फुल हाउस भएन होला र हाउसफुलबाट पनि ज्यादा भयो होला।
एकदम हाउसफुल र हलले पनि थेग्न सकेन होला कि यो जमातलाई, यो भिडलाई।
यो जमातलाई हलले पनि थेग्न सकेन, यो हाउसफुल भन्दा पनि बढी भयो है।
पक्का पनि। त्यसै अनलाइन जापानिज मिडियाहरू आउँछन् त नि होइन, त्यत्तिकै आउँदैनन् नि त जापानिज मिडियाहरू होइन।
आमामामा हेर्नु त, खाली ठाउँ त कहीँ छैन है।
हो
कडा यार है,
हो राइट, यो हो नि त मेगा स्टारको पावर होइन,
power of mega star Anmol KC.
mega star.
ल अर्को भिडियो देखाउँछु म तपाईँलाई। अब अर्को भिडियोमा चाहिँ म तपाईँलाई यहाँ के देखाउँछु भन्दाखेरि चाहिँ त्यहाँ भित्र हलभित्रको चाहिँ मान्छेहरू फर्किने बेलामा हेर्नुहोस् है, फिल्म सकेर फर्किने बेलामा त अब कतिपय गइसकेका हुन्छन्, त्यति बेला त खासै खाली हुन्न, भरिदेखिन्न नि।
हो हो, त्यहाँ पनि तपाईँले
तर हेर्नु त फर्किने बेलामा सुद्धा आमामामा हेर्नु त, हेर्नु त फर्किने बेलामा जे आमामा हेर्नु त
राइट, के हो मान्छे, मान्छे हो कि किरा हो यो?
अनमोल केसी फर्की गइसकेपछिको भिडियो
देख्नुभयो नि यो भिडको जमात।
आमामामामा है।
ल हेर्नुहोस्, बाफ्रे मान्छे।
ए बाहिर हेर्नु त अनमोल केसीलाई लखाटेर केटीहरूले आमामामामामा,
कति केटीहरूले त अँगाल मारेछन् होइन,
केटीहरू त हाम फाले अरे नि त अनमोल केसीमाथि त आमामामा है,
हालिहाल्छन् यो मान्छे नै त्यस्तै छन् नि त होइन,
हिरो छन् है। है I love युको त बर्सातै भयो होला नि है।
मान्नुपर्छ
कडा यार, मान्नुपर्छ अनमोल केसी is Anmol KC है।
मान्नुपर्छ कि
अनमोल केसीलाई त्यसै मेगा स्टार भनेको होइन कि,
उनको नाम त्यत्तिकै अनमोल राखेको होइन नि त होइन, उनी साँच्चीकै अनमोल छन्।
अनमोल भनेको अनमोलै छन् कि। तर फेरि यो भन्नाले अब यता पौल शाहको पहिलाको क्रेज राम्रो थिएन भन्न खोजेको चाहिँ होइन है। फेरि पौल शाहको क्रेज पनि बवाल थियो, उनले पनि नेपाली जनमानसमा होइन आफ्नो एउटा बवाल प्रस्तुति दिएर आए, आफ्नो एउटा बवाल मुभी पूजा सार्की यति बवाल मुभी छ होइन, त्यो देखाएर आएर जापानमा चाहिँ नेपाली सेलिब्रिटीहरूको पावर कतिको छ त्यो देखाइदिएका थिए।
हो हो हो
अनमोल केसीले झन् त्यसमा अझै थप्ने काम गरेका छन्, अझै अनलाइन जापानिज मिडियाहरू पनि लिएर आएर त्यसमा इन्टरभ्यू दिएर तिनीहरूसँग पनि उनले इन्टरेक्सन गरेका छन्।
हो
एकदमै बबाल। जापानिज मिडियाहरू त अनमोल केसीको पछि लागेको रहेछन् अहिले होइन, यो देख्न पाइयो।
हो
जस एउटा नेपाली कलाकारको हाइप क्रेज देख्दा चाहिँ मलाई एकदमै खुसी लाग्यो।
हो
हरेक नेपाली कलाकारलाई हामीले सपोर्ट गर्नुपर्छ, चाहे पल शाह होस्, चाहे दयाहाङ राई होस्, चाहे प्रदीप खड्का होस्, चाहे अनमोल केसी होस्, चाहे जोसुकै होस्, हरेक नेपाली कलाकारको यस्तै हाइप देख्न पाइयोस् विदेशमा।
हो हो हो
यसरी नै नेपाली दर्शकहरूले साथ दिउन् नेपाली कलाकारहरूलाई र नेपाली फिल्मलाई इन्टरनेसनल लेभलमा चलाउनको लागि सबैले सपोर्ट गरौँ।
हो हो
यो चाहिँ मेरो अन्तिम सन्देश तपाईँहरूको लागि।
हो
र तपाईँहरू पनि यदि अनमोल केसीको फ्यान हुनुहुन्छ भने ह्यासट्याग अनमोल केसी हान्न नबिर्सिनु होला, किनभने यो भिडियोमा तपाईँले देख्नुभयो अनमोल केसी भनेको अनमोल केसी हुन्, मेगा स्टार अनमोल केसीको पावर तपाईँले देख्नुभयो।
हो यस।
अर्को भिडियोमा हामी फेरि यस्तै फिल्मी रिभ्यू, बक्स अफिस कलेक्सन, रियाक्सनसँग सम्बन्धित भिडियो लिएर आउँछु। त्यति बेलसम्मको लागि have a good time, bye bye.